किक the CAT effect, यसकै सेरोफेरोमा हामी चिन्तन गर्दैछौँ, मनन गर्दैछौँ। किक the CAT effect यो साइकोलोजिकल टर्म हो जसको नेपाली अर्थ हुन्छ बिरालोलाई लात्ती हान्नु। यो प्रसङ्गमा चिन्तन गर्दा, मनन गर्दा यसभित्र लुकेका जीवन दर्शनहरू उब्रिन थाल्छ। प्रसङ्ग कहाँबाट सुरु हुन्छ भने अफिसमा हाकिम, ठुला मान्छे, जीएम, जसले मातहतका मान्छेहरूलाई तह लगाउने काम गर्छ, निर्देशन दिने काम गर्छ। त्यतिले पुगेन भने साम, दाम, दण्ड, भेद सबै उपाय अपनाएर तह लाउने काम गर्छ। अनि यही क्रममा बेला बेला हाकिमको खप्की, बेला बेला धम्की मातहतकाहरूले खाइरहनु पर्ने हुन्छ। मान्छेको अहङ्कार, सबै मान्छेसँग अहङ्कार हुन्छ, सबैको अहङ्कार प्रबल नै हुन्छ। हाकिमले कर्मचारीलाई गाली गर्दा कर्मचारीको इगो हर्ट हुन्छ, अहङ्कारमा चोट लाग्छ। जवाफ त उसले पनि दिन सक्छ, हाकिमको भन्दा ठुलो स्वर उसले पनि पार्न सक्छ, तर उसले ठुलो स्वर पार्दैन, खासै जवाफ दिनु पनि सक्दैन। किनभने हाकिमसँग मुखामुख गर्न थाल्यो भने जागिर चट, जहाँ जागिर चट हुँदैन त्यहाँ सर्वता हाकिमले गर्न सक्छ, अन्कन्टारमा पठाइदिन सक्छ, सुविधा त्यसलाई कटौती गर्न सक्छ, हाकिमको अधिकारभित्रको सबै हतियार हाकिमले त प्रयोग गर्न सक्छ। यो कुरा कर्मचारीलाई राम्रै थाहा हुन्छ। त्यसकारण कर्मचारीले त्यो रिस भित्र भित्र सल्केको आगो, त्यो रिस भित्रै दबाउँछ उसले, तर भित्र दबाएको उसको रिस घरमा पछि छताछुल्लो हुन्छ। किनकि घरमा उसको श्रीमती उसको लागि काम गर्ने, उसको लागि खाना पकाइदिने, उसको सेवा टहल चाकरी गर्ने, ऊभन्दा कमजोर, अनि उनले गएर त्यो पीडा जुन मनमा पालेको थियो त्यो श्रीमतीलाई गएर पोख्छ। यो श्रृङ्खलालाई हेर्नुहोस्। अनि श्रीमतीलाई पनि रिस त उठ्छ, चोट त लाग्छ, इगो त उसको पनि छ, श्रीमतीलाई पनि गाह्रो भइरहेको हुन्छ। तर श्रीमतीले हमेसा श्रीमानसँग भिड्न मिल्दैन, सक्दैन। संस्कार, समाज, यसको कारण श्रीमतीले त्यो पीडा, त्यो रिसलाई आफ्ना छोराछोरीमाथि साना साना गल्ती गर्दा पनि ठुलो ठुलो सजाय दिए जस्तै गरी छोराछोरीमाथि पोख्छ या पोख्छ। अनि छोराछोरीलाई रिस उठिरहेको हुन्छ, आमा बाबासँग त भिड्न सक्दैन बच्चाहरू। नजिक बिरालो पालेको हुन्छ युरोपतिर, अमेरिकातिर, त्यो बिरालोलाई गएर चाहिँ झ्याम झ्याम लात। यसलाई किक the CAT effect भनिन्छ। यसभित्र जीवन दर्शन छ। हाकिमले मातहतकोलाई, कर्मचारीलाई गाली गर्दा त्यो गालीलाई नपचाइकन, नसहिकन उसले हाकिमसँग मुख लाग्न सक्दैन भन्ने कुरा त छर्लङ्गै छ। तर उसले गएर श्रीमतीलाई गाली गर्नु, सानो सानो कुरामा श्रीमतीमाथि खनिनु, त्यही रिसको कारण कतिको जायज चिन्तन गर्नु, कतिको जायज कुरा हो। श्रीमतीको एङ्गलबाट त बिल्कुलै नाजायज हो, तर साइकोलोजिकल स्ट्यान्ड पोइन्टबाट बहुत राम्रो काम गरेको त्यो केटाले। फेरि पनि श्रीमतीको लागि त्यो पीडाको कुरा त भयो, तर श्रीमानको लागि उनले श्रीमतीमाथि खनिनु, बित्थै खनिनु, उनको लागि भने उनले थेरापी नै गरेको हो, साइकोथेरापी नै गरेको हो, उपचारै गरेको हो। किनकि हाकिमले दिएको गाली पीडा उनले श्रीमतीमाथि खनेन भने मनमा जम्दै जान्छ त्यो कुरा। सक्ने माथि त खनिने हो नि। हाम्रा साना साना बच्चाहरू पनि त्यो घुर्की देखाउने, धम्की देखाउने अरूसँग त सक्दैन, आमा बाबालाई गर्छन् नि। खास गरी बाबालाई पनि सक्दैन, निरीह त आमा हुनुहुन्छ, अनि आमामाथि चाहिँ धम्की दिने काम या रिस बिसाउने काम त हाम्रा बच्चाहरूले पनि गर्छन् या हामीले पनि त्यही गरिरहेको हौँ। यसरी रिस बिसाउँदा आमालाई त गाह्रो त होला, तर छोराले या छोरीले यसरी बित्थैमा रिस बिसाउनु कतिको जायज हो भन्दा त्यो बहुतै नेचुरल थेरापी नै गरेको, किनकि उनले रिस नबिसाएको भए के हुन्थ्यो? यदि उनले रिसलाई भेन्टिलेट नगरेको भए, नपोखेको भए के हुन्थ्यो? उसको पीडा बढ्दै जान्छ, मल्टिप्लाई हुँदै जान्छ। अनि त्यो पीडा मल्टिप्लाई हुँदै गएपछि, त्यो पीडा सहन नसकेपछि ऊ सुत्न सक्दैन राति। अनि धेरै दिन सुत्न सकेन भने एङ्जाइटी डिप्रेसनको शिकार हुन सक्छ। यस अर्थ बुझ्नुहोस्, श्रीमतीमाथि खनिनु पनि या श्रीमानमाथि खनिनु पनि उनले त डिप्रेसनबाट आफूलाई बचाइरहेको छ नि, उपचार गरिरहेको, एङ्जाइटीबाट आफूलाई जोगाइरहेको रहेछ नि त। ल एङ्जाइटी नहोला कसैलाई, किनकि ऊ सुत्न सक्छ भने एङ्जाइटी हुँदैन। याद राख्नुहोस्, त्यो पीडा मनमा उर्लिँदा पनि, उम्लिँदा पनि यदि राति गएर भुसुक्कै सुत्न सक्यो भने फेरि समस्या हुँदैन, किनकि सुत्नुले 79% नचाहिने कुराहरू फिल्टर गरिदिन्छ। याद राख्नुहोस् यो कुरा, निद्रा मस्त आयो भने 79% नचाहिने कुरा फिल्टर गरिदिन्छ, चाहिने 1%लाई जोगाइदिन्छ। अनि सुत्न सकेन भने यसको उल्टो हुन्छ। सुत्न सकेन भने यसको उल्टो के हुन्छ? 79% चाहिने कुरा उड्छ, नचाहिने कुरा बस्दिन्छ। सुत्न सक्यो भने हिलिङ भयो, सुत्न सकेन भने किलिङ भयो। त्यसकारण फेरि पनि बुझ्नुहोस्, त्यो पोखिनु, रिस पोखिनु, यो उनले आफ्नो लागि थेरापी गरेको हो। यदि कथम कदाचित उनले रिस पोखेन र निद्रा त ठिकै छ भने ऊ भट्टीमा छिर्छ, अब पीडा त छ, त्यो पीडा उनले बिर्सन खोज्छ, किनकि पीडा बिर्सेन भने उसको जिन्दगी, उसको स्वास्थ्य ध्वस्त हुन्छ। त्यसकारण हाम्रो यो नेचुरल इन्टेलिजेन्स हुन्छ, जन्मजातैको यो शरीरको इन्टेलिजेन्स, मनको इन्टेलिजेन्स, इन्ट्युटिभली उनले त्यो पीडा पोख्नुले रक्सी खानु या ड्रग्स लिनुबाट आफूलाई जोगाएको हुन्छ, रोगबाट जोगाएको छ, ड्रग्स लिनुबाट जोगाएको छ। यस अर्थमा उनले जे गर्यो राम्रो गर्यो, तर खुकुरीले हानेको बिर्सिँदो हो, तर अचानोलाई त याद हुन्छ, किनकि अचानोमा त्यसको डोब बस्छ, यानि छाप बस्छ। अब श्रीमतीले के गर्छन्? श्रीमतीले गएर छोराछोरी, श्रीमती छोराछोरीमाथि खनिन्छन्। यो खनिनु पनि सिर्फ छोराछोरीको लागि त गाह्रो कुरा हो। त्यो मम्मी चाहिने नचाहिने कुरामा हामीलाई पेल्नुहुन्छ भन्ने उनलाई लाग्दो हो, स्वाभाविक कुरा हो। तर श्रीमतीले पनि या आमाले पनि त्यो फेरि थेरापी नै गर्यो। यदि खनिएन भने भित्रभित्रै उम्लिन्छ यो कुरा, अनि यही कुरा कालान्तरमा गएर एङ्जाइटी, डिप्रेसन, मेन्टल प्रब्लम बन्न सक्छ। त्यसकारण खनिनु भनेको उनले उपचार गरेको हो। अब छोराछोरीले पनि त्यही प्रक्रिया अपनाउँछन्, बिरालोलाई गएर झ्याममा हान्छ, ठिक पात्रलाई हानेको छ, किनकि बिरालोलाई झ्याममा हानेपछि उसले मलाई यो बाबुले हान्यो भनेर सोचेर रातभरि जागा बिरालो बस्दैन। अतः यसरी कसैको लात खाँदैमा पीडित भएर बिरालो एङ्जाइटीको पेसेन्ट बन्दैन, डिप्रेसनको पेसेन्ट बन्दैन। अब यो श्रृङ्खला हेर्दा सबैले थेरापी गरेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा, बिरालो अन्तमा मार खाने त बिरालो हो, त बिरालोलाई एङ्जाइटी किन हुँदैन त? बिरालोलाई डिप्रेसन किन हुँदैन त? एङ्जाइटी डिप्रेसन त अलिक टाढो कुरा। मलाई यो बाबुलाई कति म चाट्छु, कति माया गर्छु, उसको खुट्टा चाट्छु, मुख चाट्छु, कति माया गर्छु यो बाबुलाई, तर मलाई हानेको यो बाबुले भनेर चिन्तित भएर ऊ रातभरि जागा पनि बस्दैन। अब प्रश्न यही हो, बिरालोले यो अपमानको बोध किन गर्दैन? बिरालोले यो अपमानलाई किन पचाइदिन्छ भने पशुहरू, सबै पशुहरू, उनीहरूको र मान्छेको एउटा भेद के हुन्छ, पशुहरूको यो दिमागको अन्तिम भाग जसलाई नियोकोर्टेक्स भनिन्छ, नियो भनेको नयाँ, कोर्टेक्स भनेको तह, यो अन्तिम तह जुन मान्छेमा विकसित भयो त्यो कुकुर, बिरालो या चिम्पान्जीमा धरी पनि मान्छेको जस्तो विकसित हुँदैन। हामीभन्दा सबभन्दा नजदिकको प्राइमेट, नजिकको हाम्रो सजाति झल्किने त बाँदर नै हो, यानि चिम्पान्जी नै हो। चिम्पान्जी र हामीमा 1 देखि 2% जेनेटिकल कोड मात्रै फरक छ। त्यति हुँदा हुँदै पनि चिम्पान्जी हामीभन्दा या हामी चिम्पान्जीभन्दा किन फरक छौँ, वनमान्छेभन्दा हामी, गोरिल्लाभन्दा हामी किन फरक छौँ भने उनीहरूसँग नियोकोर्टेक्स हुँदैन, हाम्रो जस्तो विकसित अवस्थामा हुँदैन। त्यो नियोकोर्टेक्स नै त्यो मस्तिष्कको तह हो जसमा विचार पलाउँछ, बुद्धि पलाउँछ, भाषा पलाउँछ, योजना पलाउँछ, क्रिएटिभिटी पलाउँछ, सिर्जना पलाउँछ। अतः यो बुद्धि, अब यहाँनिर बहुत ध्यानपूर्वक विचार, बुद्धि, तर्क, गणित जसले मान्छेलाई मान्छे बनाइदियो, अर्थात् हामीलाई सृजनशील बनाइदियो। मान्छेले धर्मको आविष्कार गरे, मान्छेहरूले धर्म मात्र होइन कलाको आविष्कार गरे, कला मात्र होइन विज्ञानको आविष्कार गरे। अनि यो तीन वर्गभित्र सबै कुरा पर्छ। अनि यसरी आविष्कार गर्न सक्ने ताकत त अरू कुनै पशुमा देखिन, जबकि मान्छे धरतीमा सबभन्दा पछि देखा परेको प्राणी, तर सबभन्दा विकसित प्राणी भयो। किन? एउटै कारणले human being can think, create and organize. Human being यानि मान्छेले सोच्न सक्छ, विचार गर्न सक्छ, सोच्न सक्छ, सिर्जना गर्न सक्छ र सबै मान्छेलाई अर्गनाइज गर्न सक्छ। अरू पशुले त्यसरी अर्गनाइज गर्ने दुर्लभै देखिन्छ। अतः यो दिमागकै कारण मान्छे यो लेभलसम्म पुगेको हो, अर्थात् यो विचारकै कारण। तर त्यो विचार जब नियन्त्रणबाट बाहिर जान्छ, अब यहाँ कुरा दर्शन यहाँबाट सुरु हुन्छ। विचार मान्छेको नियन्त्रणभित्र रहन्जेल त्यसले सृजनशील काम गर्छ, मलाई स्वस्थ बनाउन सहयोग गर्छ, मलाई धनी बनाउन सहयोग गर्छ, मलाई विद्वान बनाउन सहयोग गर्छ, मलाई मुक्तात्मा बनाउन सहयोग गर्छ विचार। तर त्यो मेरो बसबाट बाहिर फुत्क्यो, मेरो कन्ट्रोलबाट विचार बाहिर फुत्क्यो भने त्यो विनाशको कारण बनिन्छ। त्यसकारण मान्छे उठ्यो भने भगवान बन्न सक्छ, खस्यो भने शैतान बन्छ। मान्छे मात्र उठे भगवान, खसे शैतान, हैवान बन्छ। तर कुनै कुकुर उठेर भगवान बन्दैन, बुद्ध पुरुष भने जस्तै बुद्ध कुकुर त्यस्तो हुँदैन। मुक्त आत्मा मुक्त पुरुष भने जस्तै मुक्त कुकुर, मुक्त बिरालो त्यस्तो चाहिँ हुँदैन। किनकि उनीहरूको जीवन र मान्छेको जीवनको एनालोजी यानि उदाहरण दिएर प्रस्ट्याउँदा के फरक छ भने हाम्रो जीवन पहाड जस्तो छ, चढ्ने ठाउँ पनि छ, खस्ने ठाउँ पनि छ। उनीहरूको जीवन मैदान जस्तो हुन्छ, त्यहाँ जति कुदे पनि खस्दैन, त्यहाँ रोके पनि कुदे पनि त्यहाँ खस्ने ठाउँ चाहिँ छैन। पशुको जीवन सपाट छ, मान्छेको जीवन पहाड जस्तो, त्यो उठ्न सक्छ, शिखरमा पुग्न सक्छ, र त त्यहाँबाट झ्याम्मै खसेर डिप्रेसन, एङ्जाइटी, पागल, एडिक्ट, अपराधी जे पनि हुन सक्छ। मैले अपराधी कुकुर देख्नु भएको छ, अपराधी बाँदर देख्नु भएको छ, तिनीहरू क्रिमिनल हुँदैनन्, अपवाद छोडेर कहिलेकाहीँ बौलाउँछन्, जस्तै कुकुर बौलाउँदाखेरि जसलाई पनि टोकेर हिँड्छ, त्यो रोग लागेपछि मात्रै। मान्छेलाई त रोग लाग्नु पर्दैन, मान्छेले त सबैलाई अन्याय गर्न सक्छ, सबैलाई शोषण गर्न सक्छ, तर कुकुर बिरालोले त्यसरी नर्मल्ली इन जेनरल गर्दैन, मान्छेले जस्तो गर्दैन। अब यहाँ बुझ्नुपर्ने कुरा के त भने त्यो बिरालोलाई झ्याम्मा लात हान्दा एक क्षणमा बिर्सिदिन्छ उसले, एक क्षणमा उसले सम्झिरहँदैन, दागा धर्दैन उसले। त्यही बिरालो जसलाई चाहिँ बच्चाले झ्याम्मा लात हानेर भगाइदिएको थियो, एक क्षणमा चाहिँ मासुको चौटो देखायो भने
आउँदैन म, भर्खर मलाई लात हानेको होइन
भन्दैन उसले। फेरि चाहिँ बिरालो अगाडि आउँछ, मासु टिप्छ। किन उसले दागा धरेर बस्दैन। कुकुरले पनि त्यही लात हान्नुहोस् ज्याममा, अनि त्यसपछि मासुको चौटा देखाउनुहोस्, पुच्छर हलाउँदै आउँछ। अघि भर्खर मलाई हानेको होइन, म आउँदा तेरो मरेर जान्छु तर खान्न भन्दैन, भन्नै सक्छ। तपाईँहरूले नेसनल जियोग्राफी च्यानल या कुन एनिमल प्लानेट यस्तो च्यानल देख्नुभएको होला, जहाँ बाघले, चितुवाले, प्रिडेटर्सहरूले मृगलाई चाहिँ लखेट्ने गर्छन्। कहिलेकाहीँ फुत्कन्छन् मृगहरू, प्राय त मारिन्छन्, कहिलेकाहीँ फुत्कन्छन्। अनि फुत्किएर भाग्दा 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 त्यो त भर्खरै प्राणै जान लाग्यो उनको, ज्यानै जान लाग्यो उनको। त भाग्दा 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 जब ठ्याक्कै बाघबाट जोगिन्छ, त्यो मृगले ओहो झन्डै मलाई सिद्ध्याउन लागेको, म सिद्धिएको भए बच्चाहरूको हालत के हुने होला, मेरो भविष्य, मेरो बच्चाहरूको भविष्य के हुने होला भनेर टोलाएर बस्दैन क्या। मान्छे भए रातभरि सुत्दैन, लिएर झन्डै जान लाग्नु। मान्छे त बौलो नि बेर छैन। कसैले तपाईँलाई खुकुरी लिएर लखेटेको भए जिन्दगीभरि याद रहन्छ अनि डर भइरहन्छ। तर त्यो मृगले, त्यो निरीह मृग ज्यान जोगिन साथ दायाँ हेर्छ बायाँ हेर्छ, कतै बाघसाग छ कि छैन, अनि ऊ चिन्ता सिन्ता छोडेर फेरि घाँस खान थाल्छ, तत्काल बिर्सिन्छ। They don't remember. They live moment to moment. याद राख्नुहोस् कुरा, यो पशुसँग सिक्नुपर्ने सबभन्दा ठुलो, यदि सुखी भएर, शान्त भएर, आनन्दित भएर गजबसँग जिन्दगी बाँच्ने हो भने बुद्ध पुरुषसँग भन्दा पशुसँग बढी सिक्न सकिन्छ। किनकि बुद्ध पुरुष त हाम्रो अगाडि दुर्लभ छ, पशु त चारैतिर छ। त्यो पशुले जुन घाँस फेरि पनि चर्दा किन चर्यो त भन्नाले उसले पास्टलाई बिर्सिदिन्छ। ल तपाईँलाई एकचोटि कसैले चाहिँ रेप गर्न कोसिस गरेको होस् या मार्न हत्या गर्न कोसिस गरेको होस् या लुट्न कोसिस गरेको होस् या चाहिँ अपमान गरेको होस्, जिन्दगीभर त्यसले पोलिरहन्छ। घटनाले पोलेको होइन, यादले पोलेको हुन्छ, सोचाइले पोलेको हुन्छ। अनि त्यही सोचाइको कारणले मान्छे बौलाउँछ। Post traumatic stress disorder PTSD भन्ने एउटा मानसिक रोग छ, जहाँ कसैले ममाथि हमला गर्न खोज्यो, यातना दिन खोज्यो, यातना दियो भने त्यो घटना त एकछिनमा सकिन्छ, तर त्यो झलझल झलझल आँखा बन्द गरे पनि त्यही झलझल आउने, आँखा खोले पनि झलझल आउने, अनि त्यसले डर लाग्ने, बेचैन बनाइराख्छ। त्यो मानसिक समस्यालाई PTSD, post traumatic stress disorder भनिन्छ। भयङ्कर मानसिक रोगको शिकार हुन्छ। अनि यो मानसिक रोगको शिकार किन बनेको त भन्नाले एउटा केटीलाई होस् या केटालाई मार्न खोज्यो या रेप गर्न खोज्यो, बहुत मुस्किलका साथ बचेर त आइयो, घटना त सकिसक्यो, तर याद सक्दैन, ऊ पास्टमा जान्छ। घटना पास्ट भइसक्यो, बितिसक्यो, त्यो बितेको घटनामा मन गइदिन्छ, जसको कारणले गर्दा ऊ बौलाउँछ त्यहाँ। तर कुनै पनि पशु त्यसरी बौलाउँदैन, किनकि बाघले लखेट आए पनि, मार्नै खोजे पनि, मार्न त बाघले मार्ने नै हो खानालाई, उसले एकैछिनमा त्यसलाई बिर्सिदिन्छ, फर्गेट it, किनकि यो जङ्गलको नियम। यसरी हामीले पनि यदि कुनै पनि दुर्घटना घट्यो, घटिसक्यो, हरेक मान्छेको जीवनमा दुर्घटना घटेको हुन्छ, त्यसलाई चटक्कै वास्ता नगरेर वर्तमानमा अहिले के भइरहेको छ त्यसमा फोकस गर्ने हो भने हामी पनि त्यो केटाले लात झ्याम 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 हान्दा पनि त्यो बिरालोलाई एकछिन दुख्छ, नदुख्ने त होइन, शरीरलाई दुख्छ, दुखाइ त एकछिनमा निको पनि हुन्छ, मनको चोट पो निको हुँदैन, शरीरको चोट त एकैछिनमा निको हुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि त्यो कुकुर बिरालोले जस्तै त्यो पास्टलाई चाहिँ ट्याक्कै बिर्सिएर वर्तमानमा चाहिँ बाँच्न सकेको भए हामी कहिल्यै दुखी भएर बाँच्नु पर्दैन। हामी दुखी त किन भन्नाले पास्टका यादले र फ्युचरको विचार, पास्ट यानि विगतका यादले हामी दुखी हुन्छौँ र भविष्यका विचारले हामी दुखी हुन्छौँ। भविष्यमा जाँदा र विगतमा जाँदा पनि हामी वर्तमानमा टिक्दैनौँ। अनि मान्छेलाई ध्यानमा किन आनन्द आउँछ त? ध्यानमा त केही पाउने होइन। श्वासक्रियामा किन आनन्द आउँछ त? किनभने मन वर्तमानमा आएर टिक्दिन्छ, अब भूतकालमा जाँदैन, भविष्यमा जाँदैन। यो ध्यान या चाहिँ प्राणायामबाट हुने परिणाम हो।
अब यही कुरा ध्यान प्राणायाममा नजाने मान्छेहरू कहाँ जान्छन्? फिल्म हेरेर पनि बिर्सन्छन्। फिल्म हेरिन्छ अथवा अचेल त सोसियल मिडिया चलाइन्छ, त्यहाँका प्रोग्रामहरू हेरिरहँदा मन त्यहाँ टिकिरह्यो भने भूतकाल बिर्स्यो, भविष्य बिर्स्यो। मन टिकेन भने फेरि हेर्न पनि मन लाग्दैन। त्यसकारण हामीले सिक्नुपर्ने जीवन दर्शन यो बिरालोबाट लात खाएर पनि ऊ त्यही घरमा रहन्छ, त्यहाँबाट भाग्दैन। लात खाएर पनि ऊ खुसी नै रहन्छ, किन त भन्नाले उसले बिर्सिदिन्छ। इङ्ग्लिसमा एउटा फ्रेज छ, will to ignore, will to ignore, यानि भित्रैबाट के इच्छा हुनु पर्यो भन्नाले इग्नोर गर्ने इच्छा हुनु। त्यो इग्नोर गर्ने, जे भयो त्यो घटना सक्यो, भविष्य आएको छैन, भूतकाल गइसक्यो, म छु वर्तमानमा, वर्तमानमा बगिरहेको छु। अब वर्तमानमा गर्ने के त सर, यादै आइरहन्छ भन्ने कतिको जवाफ हुन्छ। त्यो जवाफ याद त आइरहन्छ तपाईँलाई, किन याद आइरहन्छ भन्नाले तपाईँले अर्को काम गरेन भने, मनलाई अर्को ठाउँमा डाइभर्ट गरेन भने त्यही कुरा याद आउँछ। त्यसकारण त्यस्तो पीडा दर्द भएको बेला हुन्छ, त्यो याद पनि आउँछ। त्यसबाट बाहिर आउने तरिका के त भने सिम्पल्ली, बहुत सिम्पल तरिका के त, फटाफट हिँड्ने। तपाईँ जहाँ हुनुहुन्छ, यदि हिँड्ने ठाउँमा हुनुहुन्छ भने बिस्तारै हिँड्यो भने त्यो याद आइरहन्छ। फटाफट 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 हिँड्नुहोस्, यति स्पिडमा हिँड्नुहोस् जति तपाईँले हिँड्दाखेरि हिँड्न सक्नुहुन्छ। त्यो बिस्तारै हिँड्दा विचार चल्छ, धेरै छिटो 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 हिँड्यो भने श्वासमा पनि आउँछ, अक्सिजन बढ्छ दिमागमा, त्यसले तपाईँलाई बढी एलर्ट गराइदिन्छ। र छिटो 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 हिँड्दाखेरि ध्यान पनि हिँडाइमा केन्द्रित हुन्छ। ध्यान हिँडाइमा केन्द्रित भयो, अक्सिजन बढी दिमागमा गयो भने त्यो कुरा चाहिँ मजाले तपाईँले पचाउन सक्नुहुनेछ। यो हिँड्ने ठाउँमा रह्यो। अब छिटो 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 हिँड्ने ठाउँ नै छैन म कहाँ, यस्तो ठाउँमा म परेँ, गर्ने के हो? त्यसो भए उल्टो हिँड्नुहोस्। Point to be noted. तपाईँ कोठाइमा भए पनि उल्टो सुल्टो हिँड्दा तपाईँको विचारले काम गर्छ। अघिको पास्ट, अघिको पीडा, अघिको दर्दले तपाईँलाई बहुत पीडा दिन्छ। तपाईँ उल्टो हिँडेर हेर्नुहोस्, एउटै विचार आउँदैन। किन थाहा छ? किनकि लड्ला भन्ने डर हुन्छ नि। यसो हिँड्दा म लड्ला कि लड्ला कि भन्ने डर हुन्छ। त्यो डरको कारणले तपाईँको कन्सन्ट्रेसन कहाँ हुन्छ भन्नाले तपाईँको चालमा कन्सन्ट्रेसन हुन्छ। सिधा हिँड्नलाई त विचारै गर्नु पर्दैन, मेकानिकल्ली यान्त्रिक जस्तै, यन्त्र जस्तै खर्र हिँड्छ। तर पछाडि तपाईँले सानो ठाउँ पऱ्यो भने पछाडि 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 चाहिँ पछाडि नहेरिकन त्यहाँ चाहिँ हतियार सतियार भएको ठाउँ, ढुङ्गा सुङ्गा भएको ठाउँमा हुँदैन, लडिन सक्छ। यदि त्यस्तो ठाउँ भेटाउनु भयो भने, जहाँ लडे पनि केही नहुने ठाउँ भेटाउनु भयो भने उल्टो हिँड्नुहोस्। त्यो उल्टो हिँड्दा ध्यान जम्मै कहाँ केन्द्रित हुन्छ? तपाईँको एक्सनमा। सुल्टो हिँड्ने हो भने फास्ट हिँड्नु पर्यो, स्लो हिँड्ने हो भने उल्टो हिँड्नुहोस्, ध्यान त्यहाँ केन्द्रित हुन्छ। 10 मिनट, 15 मिनट, 20 मिनट त्यसरी चाहिँ हिँड्न थालेपछि अनि त्यो कुरा ऐका घटनालाई मजाले तपाईँले पचाइदिनुहुन्छ। याद राख्नुहोस्, त्यो घटना साथ तुरन्तै तपाईँले उपचार गर्यो भने त्यो घटनाले तपाईँलाई दुःख दिँदैन। त्यो लामो समय विचार पाल्यो भने मेन्टल्ली ड्यामेज गरिदिन्छ। एउटा घटना उदाहरण स्वरूप भन्न चाहेँ, पहिला पनि भनिएको घटना हो। बङ्गालमा, यानि इन्डियाको बङ्गालमा स्नेक रेस्क्युअरको एउटा घटना। स्नेक रेस्क्युअर भनेको सर्पलाई चाहिँ घर घरमा सर्प छिर्छन्, सर्पलाई समातेर घरबाट निकालेर जङ्गलमा फाल्ने काम गर्छन्, उनीहरूलाई स्नेक रेस्क्युअर भनिन्छ। त्यस्ता स्नेक रेस्क्युअर पनि बेला बेला मारिने गरिन्छ सर्प, किनकि दिनदिनै सर्पसँग खेल्नुपर्ने हुन्छ, कहिलेकाहीँ बाई मिस्टेक चाहिँ मारिने गरिन्छ। त्यसमध्ये बङ्गालको एकजना केटा स्नेक रेस्क्युको लागि गए, गौमन सर्प परेछ। अनि त्यो गौमन सर्पलाई उनले आफ्नो सिस्टमले पक्रे, निकाले घरबाट। अनि त्यहाँ धेरै मान्छे जम्मा भइसकेका थिए अनि सबैलाई देखाउँदै थिए, हेर्नु यो गौमन सर्प यस्तो हो उस्तो हो। ऊ त भिडियो पनि बनाउँदै थियो फेरि उसलाई त भिडियो बनाउनु पनि थियो, त्यसकारण भिडियो बनाउनुको लागि उसले लामै गौमन सर्प समातेर देखाउँदै थियो। यसरी देखाउँदै जाँदा गौमन सर्प फुट्केर ठुङ्गिहालेछ, पाइन्ट पाइन्ट ठुङ्गिहालेछ। अब ठुङ्गेपछि गौमन सर्पले ठुङ्ग्यो होइन, उसँग अप्सन के थियो भन्नाले ठुङ्ना साथै स्वाट उसले तान्न सक्थ्यो, तर उसले त्यो गरेन। किनभने उनको लोभ के लाग्यो भने त्यहाँ त भिडियो खिचिँदै थियो, ठुङ्दा पनि हेर गौमनले यसरी ठुङ्छ भनेर देखाउँदै थियो। अब उनको बुझाइ के हो भने मान्छेलाई मार्ने त बुझाइले हो, मलाई ठुङ्गी नै सक्यो, हेर्नुहोस् है बुझाइले कसरी मर्छ, यो बुझाइ पनि अज्ञानी बुझाइ भयो। ठुङ्गी नै सक्यो, अब म अस्पताल गइहाल्छु, एन्टिभेनम इन्जेक्सन लिइहाल्छु, म बचिहाल्छु। बेला बेला त्यही गर्छन् यिनीहरूले, यिनीहरूलाई ठुङ्छन्, अस्पताल जान्छन्, अनि चाहिँ जोगिन्छन्। अनि यो मान्छेलाई पनि ठुङ्यो, ठुगेपछि हेर गौमनले यसरी ठुङ्गिरहन्छ भनेर देखाइरहेको थियो, किनकि त्यहाँ भिडियोग्राफी भइरहेको थियो। अनि एकछिनपछि ल अब म अस्पताल जानुपर्छ भनेर एकछिनमा अस्पताल गए, अस्पताल पुग्न नपाउँदै मरे बाटै। अब यहाँ पोइन्ट टु बी नोटेड के त भने त्यो केटाले स्वाट्ट ठुङ्ना साथ स्वाट्ट चाहिँ तानेको भए के हुन्थ्यो भने सर्पको विष ग्रन्थि हुन्छ यो घाँटीको पछाडि, त्यो विष ग्रन्थीबाट विष चाहिँ चुह्नलाई त समय लाग्छ। ठ्वाङ्ग ठुङ्ना साथ केही विष त गयो नै, ठुङ्ना साथै जान्छ। अनि एकछिन बसिरह्यो भने अनि सर र विष गएको गइ हुन्छ। थोरै विषमा त ऊ बच्थ्यो, विषको मात्रा धेरै गइसकेपछि बाटैमा मऱ्यो। यो उदाहरण हो, के धारण? यो उदाहरण हो। त्यस्तै तपाईँलाई कसैले मार्न खोज्यो, लुट्न खोज्यो, रेप गर्न खोज्यो, अब केही पनि त घटना हुनसक्छ जीवनमा, अपमान गर्न खोज्यो भने त्यो कुरालाई तपाईँले जति छिटो बिर्स्यो त्यति तपाईँ मेन्टल्ली हेल्थी हुन्छ, पावरफुल हुन्छ। Point to be. अनि जति लामो समय लाग्यो बौलाउन सुरु हुन्छ, अनि बौलाइसकेपछि त्यहाँबाट बाहिर आउनु त बहुत मुस्किल हुन्छ। औषधिमाथि औषधि खाएर पनि झुम्म परेर बस्छ, निको नहुन सक्छ। त्यसकारण यो सर्पको उदाहरण, त्यहाँ त मान्छे मारियो नै, यो मेन्टल केसमा चाहिँ मान्छे मारिँदैन, बौलाउँछ। डिप्रेसन, एङ्जाइटी, स्किजोफ्रेनिया या कुनै पनि मेन्टल रोगहरू उब्रिन सक्छ। त्यसकारण तपाईँले जीवनमा हिजो पनि दुःख दर्द झेल्नुभयो र भोलि पनि झेल्नुहुनेछ। खुसीको खबर, किनकि यो संसार हो, यहाँ एकले अर्कोलाई चोट दिएर मान्छे बाँच्छन्। त्यसकारण यो चोट, आज खाएको चोट लास्ट होइन। तपाईँलाई कसैले प्रहार गर्यो, धोका दियो, के के गर्यो भने it is not the last one. So नमरेसम्म त्यो हुन सक्ने कुरा, अर्को घटना पनि घट्न सक्छ। त्यसकारण मैले खुसीको कुरा के भने यो कुरा बुझिसकेपछि तपाईँले के बुझ्नु पर्यो, त्यो घटना, त्यस्तो घटनालाई एज सुन एज पोसिबल, जति सकिन्छ त्यति चाहिँ तपाईँ मुक्त हुनुभयो भने तपाईँ बौलाउनुहुन्न। नत्र 2-4 दिन अगाडिको मात्रै घटना, बम्बईमा बस्ने, मुम्बईमा बस्ने दुईजना छोरी, आमा बाबा मुम्बईमा काम गर्ने बस्ने, त्यहाँबाट फुत्किएर आएर नेपालमा आएर दुवै दिदीबहिनीले त्यहाँ फाँसी लगाएर मरे। किन भर्खरकै कुरा। अनि यो मर्नुसम्म मान्छे किन पुग्छ भने एउटा घटना घट्छ जीवनमा, त्यो घटनाले उसले बिर्सनै सक्दैन, घटनाको व्याख्या गरेर बस्छ, ल म खत्तम भएँ, सिद्धिएँ, अब भविष्य छैन, अब बाँचेर के, बाँचे पनि मलाई सबैले हेप्छ, मेरो भविष्यै छैन, यसरी व्याख्या उसले गरिरहन्छ। अनि त्यसकै परिणाम धेरै भइदियो भने मान्छे आत्महत्या गर्न पुग्छन्, अलि थोरै भयो भने बौलाउन पुग्छन्, अलि अझै थोरै भयो भने रक्सी जाँड ड्रग्स लिन पुग्छन्, अलिकति त्योभन्दा थोरै भयो भने चाहिँ त्यही सबैसँग रिसाउन पुग्छन्। लेभल लेभल लेभलमा त्यो एक्सप्रेसन चाहिँ भइदिएको हुन्छ। त्यसकारण यहाँनिर त्यो पीडा हुँदा, दर्द हुँदा त्यसलाई जति सकिन्छ छिटो बिर्सनु राम्रो। अब बिर्सने तरिकामा मैले पछाडिबाट हिँड्ने, अगाडिबाट हिँड्नेको कुरा त गरेँ, तर किक the क्याटको प्रसङ्गलाई जोडेर व्याख्या गर्दा तपाईँले बिरालोलाई नै हिर्का पनि हुन्छ। त्यो पीडा र दर्द भयो भने पोख्नु भनेको क्या, त्यो पीडा र दर्द त्यसलाई पोख्यो भने बिर्सन सजिलो हुन्छ। याद राख्नुहोस् यो कुरा। जसरी उदाहरणको लागि तपाईँको पेटमा दिशा टन्न छ, पेट दुखिसक्यो, पेट दुखेको मान्छे टोयलेटभित्र छिर्यो भने, दिशा गरियो भने त्यो गरुन्ज्याल उसले कन्नुपर्ने होला, गाह्रो होला, दुख्छ होला पेट, त्यो त सामान्य घटना भयो।
एकछिन त पेट दुख्छ नि, टोयलेटमा बस्दा पनि गरिरहन्छ एकछिन, त्यसपछि त गयो नि त्यो, त्यसपछि त दुख्दैन। तर तपाईँ टोयलेटमा नछिरिकन पेटमा दिशा पालेर बस्नुभयो भने अब एकछिनमा जान्छ त्यो दुखाइ, घन्टौँ दिनौँ दिशा ननिस्केसम्म दुखिरहन्छ। मलाई कब्जियत हुँदा त्यही हुन्थ्यो, 7 दिनसम्म कब्जियत चल्थ्यो कमसेकम। त्यो 7 दिनसम्म पेट घोचिरहने, कराइरहने, अप्ठ्यारो भइरहने र त्यसले निराश बनाइरहने। त्यो दिशा निकाल्यो एकछिनको लागि गाह्रो, निकालेन सधैँको लागि गाह्रो। त्यस्तै तपाईँको मनको पीडा र दर्द कुनै कारणवश प्रकट भयो भने किक the क्याटलाई सम्झनुहोस्। त्यसलाई के लेखेर, लेख्न मिलेन भने बोलेर, एक्लै बोल्ने, बडबड रुखलाई सुना पनि हुन्छ, नदीलाई सुना पनि हुन्छ, धेरै कुरा भनियो, कुकुरलाई सुना पनि हुन्छ, बिरालोलाई सुना पनि हुन्छ, एक्लै बडबडा पनि हुन्छ। तर त्यो तपाईँले वकल्नु पर्यो, you have to express it. अथवा कसैलाई सुना पनि भयो। अब यो अरूलाई हाकिमले गाली गर्दा श्रीमतीमाथि खनिनु भनेको त्यसैको एक्सप्रेसन हो, नेगेटिभ एक्सप्रेसन। तर तपाईँले त्यसलाई सेफ साइडले एक्सप्रेसन गर्न सकिन्छ। कसैलाई चाहिँ मिलेको साथीहरूलाई चाहिँ भनिदिने, मलाई यस्तो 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 भयो यार गर्ने। You have to express it. यदि त्यो एक्सप्रेसनमा गएन भने त्यसले तपाईँको ज्यान लिन सक्छ, मानसिक स्वास्थ्य लिन सक्छ। होइन, एक्सप्रेसनमा गयो भने त्यो एकछिन गाह्रो हुन्छ, त्यसपछि समाप्त हुन्छ। यही कुरालाई मध्यनजर राखेर सबै धर्मशास्त्रमा हेर्नुहोस् है, धर्मशास्त्रमा सिद्धान्त मिल्दैन। क्रिस्चियनको कुरा हिन्दूसँग मिल्दैन, अधिकांश कुरा मिल्दैन। मुसलमानको कुरा क्रिस्चियनसँग मिल्दैन, मिलेको भए एउटै धर्म हुन्थ्यो। कुरा मिल्दैन कसैको, अलग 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 दर्शन भनिन्छ। तर त्यहाँ मिल्ने कुराहरू हुन्छन्, मिल्ने प्रक्रियाहरू हुन्छन् सबै धर्ममा। जसरी दानका कुरा सबै धर्ममा समान रूपमा लागू हुन्छ, किनकि कमाएको पैसाको 10% तिमीले दान दिएनौ भने तिमी मान्छे होइन कुकुर बन्छौ भन्ने कुरा सबै धर्मशास्त्रमा क्लियर छ, किनकि त्यो शाश्वत सत्य हो। अनि त्यस्तै अर्को कुरो अहिले मैले भर्खरै भनेको कुरो, तपाईँलाई गाह्रो भएको, पीडा भएको, दर्द भएको कुरालाई एक्सप्रेसनमा लानुपर्छ भन्ने कुरा पनि सबै धर्ममा समान रूपमा त्यसले स्थान पाएको हुन्छ। यसरी क्रिस्चियनिटीको कुरा गर्ने हो भने क्रिस्चियनिटीमा एउटा शब्द प्रयोग हुन्छ, कन्फेसन। कन्फेसन शब्दको अर्थ हुन्छ तपाईँले जानी नजानी जो गल्ती गर्नुभयो, पाप गर्नुभयो या पाप भयो, गल्ती भयो, जे भयो, जसले तपाईँलाई पोलिरहेको छ त्यस कुरालाई जसलाई पायो त्यसलाई भनेर खिल्ली उडाइदिन्छ, मिल्दैन पनि। त्यहाँ सिधै पादरी कहाँ जाने हो र पादरीलाई चाहिँ त्यो भन्ने हो, भन्ने मबाट यस्तो गल्ती भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। त्यो भनेपछि तपाईँ हिलिङ हुन्छ, भनेन भने किलिङ हुन्छ। यही कुरा बुद्धिज्ममा बहुत सुन्दर शब्द छ, पाप देशना भनिन्छ। के भनिन्छ रे? पाप देशना। त्यो भनेको मबाट भएको जानी नजानी भएको गल्ती अपराधलाई गएर भिक्षु कहाँ जान्छन्। अब म त कुनै बेला बौद्ध भिक्षुक थिएँ। ओकास भन्दामी भन्ते मया द्वारतयेन मया कत्तम सब्ब पापम खमतुमे भन्ते। हे भन्ते, मैले मबाट भएका सारा पापलाई चाहिँ क्षमा दिनु, खमामी खमामी खमामी, तिमीलाई क्षमा दिएँ क्षमा दिएँ भनेर भिक्षुले भन्नुहुन्छ। अनि ल रिलिफ भनिदिने, हल्का भयो, अब निद्रा लाग्ने भयो। त्यही कुरा हिन्दुइजममा पनि प्रकारान्तरमा त्यो गुरुलाई आएर भन्ने भन्ने हुन्छ। यानि हिन्दू धर्म त्यसलाई प्रायश्चित भन्ने शब्द छ, प्रायश्चित हो। हिन्दू धर्ममा भन्ने पनि यदि भनेर पुगेन भने तपस्या गर्ने भन्ने हुन्छ। महादेवको कथामा महादेवबाट पनि बारम्बार गल्ती भइरहेको हुन्छ। स्वस्थानीमा त महादेवले कति गल्ती गरे, नारायणले कति गल्ती गरे हुन्छ नि। त्यो बेला उनीहरूले प्रायश्चित गर्छन्। त्यो प्रायश्चित गर्नको लागि तपस्या गर्न जान्छन्। त्यहाँ शब्द के? तपस्या। तपस्या भनेको आफूलाई तपाउनु, त्यो क्षतिपूर्ति दिएको एक किसिमबाट। सो फेरि पनि बुझ्नुहोस्, यो बुझ्नै पर्ने कुरा, किक the CAT effect, यो शब्दबाट बुझ्नुहोस् है। किन बिरालोलाई झ्याम्म लात हान्दा पनि सबैले दुःख एकले अर्कोलाई अर्कोले अर्कोलाई बिसाउँदै जान्छ, पोख्दै जान्छ, बिरालोले पोख्दैन, पोख्नु पर्दैन। किन पर्दैन त भन्नाले उसले विचार गर्दैन, जे घटना घट्यो त्यो बेला दुख्यो, सक्यो। हामीले पनि त्यसो गर्नको लागि, त्यसो गर्न सकेन भने यो आत्महत्याको रेट बढ्दै जान्छ, यो ड्रग्स एडिक्टको रेट बढ्दै जान्छ, रक्सिया जड्याको रेट बढ्दै जान्छ, मानसिक रोगीको रेट बढ्दै जान्छ। यो सबैलाई रोक्ने हो भने एउटा कुरा, मलाई पीडा हुँदा, दर्द हुँदा, या त मैले अघि भने जस्तै कुदेर या चाहिँ उल्टोबाट हिँडेर त्यसलाई म्यानेज गरौँ, होइन भने लेखेर, बोलेर, प्रकट गरेर त्यसलाई म्यानेज गर्न सकिन्छ। अन्यथा मैले मलाई म्यानेज गर्न सकेन भने रक्सीले मलाई गाँज्न सक्छ, ड्रग्सले मलाई गाँज्न सक्छ, आत्महत्याले मलाई बोलाउन सक्छ, या डिप्रेसन एङ्जाइटीको शिकार म हुन सक्छु। हुनुको कारण यो। Thank you.